सभाबाट पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पारित। प्रतिनिधि सभा बैठक भने भिजिट भिसा प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति हुन नसकेपछि सूचना टाँस गरी बुधबारसम्मका लागि स्थगित। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको सुरु बिन्दु विवादका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट स्थानीयवासीका प्रतिनिधिसँग छलफल। स्थानीयलाई मर्का पर्ने सरकारको उद्देश्य नरहेको प्रधानमन्त्रीद्वारा स्पष्ट। प्रत्यारोपणमा उपयोग हुने वस्तु सरकारी फार्मेसीमा अनिवार्य राख्न सरकारी अस्पताल र प्रतिष्ठानलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको परिपत्र। र इजरायली आक्रमणका कारण गाजाको स्वास्थ्य सेवा प्रणाली पूर्ण पतनको संघारमा रहेको रेड क्रसको अन्तर्राष्ट्रिय समितिको चेतावनी। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पारित गरेको छ। यसअघि विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विधेयकले आन्तरिक जलमार्गमा जलयान सञ्चालनका लागि मार्ग प्रशस्त गर्ने बताउनुभयो। यस्तै बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। यसअघि बैठकमा सांसदहरूले छिमेकी मुलुक भारतमा दिनानुदिन कोरोना भाइरस संक्रमण दर बढिरहेकाले सीमा नाकाहरूमा निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले कोहलपुरदेखि सुर्खेतसम्मको 132 केभी प्रसारण लाइन तत्काल विस्तार गरिनुपर्ने, बाजुराको बुढीगंगा नगरपालिकामा जेठ 23 गते भएको आगलागी पीडित व्यवसायीहरूलाई क्षतिपूर्ति दिन सरकारलाई आग्रह गर्नुभयो। सरकारी निकायहरू नयाँ कानूनबारे अपडेट नहुँदा जनताले दुःख पाउनु परेको र गत वर्षको थामेमा आएको हिम पहिरो पीडितले अझै राहत नपाएको हुँदा तत्काल राहत दिन सरकारसँग माग गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 30 गते शुक्रबार 1:15 बस्नेछ। प्रतिनिधि सभा बैठक पर्सि 28 गते बुधबार बस्ने गरी स्थगित भएको छ। आज दिउँसो 3:35 आधा घण्टापछि बस्ने गरी निर्धारण भएको बैठक बस्न नसकेपछि संसद सचिवालयले सूचना टाँस गरी अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्ने जनाएको हो। प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणको छानबिनका लागि समिति गठन नभएसम्म संसद अवरुद्ध गर्ने अडान कायम राख्दै आएका छन्। दलहरूबीचको छलफल र सभामुखको पटक पटकको प्रयासबीच सहमति जुट्न नसकेपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको छ। संसदको गतिरोध अन्त्यका लागि आज पनि सत्तापक्ष र प्रतिपक्षी दलहरूले संयुक्त र छुट्टा छुट्टै बैठक र छलफल गरे पनि सहमति भने हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको सुरु बिन्दु विवाद र समाधानका उपायबारे आज ललितपुरको खोकना र बुङमतीका स्थानीयवासीका प्रतिनिधिसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई तत्कालीन खोकना गाविसका पूर्व अध्यक्ष मदन कृष्ण डंगोल, नेकपा एमाले ललितपुर महानगर कमिटिका अध्यक्ष ज्ञानेन्द्र शाक्य, स्थानीय जनसरोकार समिति संयोजक नेपाल डंगोल, एमाले ललितपुर महानगर वडा नम्बर 21 कमिटिका अध्यक्ष ज्ञानभक्त महर्जन सहितले भेटेर समस्या र समाधानको विकल्पबारे सुझाव दिनुभएको हो। सरोकार समितिले खोकनामा सुरुबिन्दु कायम गर्दा परम्परागत सभ्यता र संस्कृति मासिने भएकाले सोस्थलभन्दा 5.5 किलोमिटर तल डुकुछापमा कायम गर्न विकल्प दिएको छ। रक्षा मन्त्रालयका सचिव रामेश्वर दंगाल, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारी र नेपाली सेनाका प्रतिनिधि समेत सहभागी छलफलमा प्रधानमन्त्री ओलीले स्थानीय जनतालाई मर्का पर्ने गरी विकास गर्ने सरकारको ध्येय नभएको स्पष्ट गर्दै समस्याको समाधानका लागि निर्णयमा पुग्नु पूर्व आफू एकपटक स्थलगत अवलोकनमा जाने जानकारी दिनुभयो। कुल 70.97 किलोमिटर दूरीको 2 खर्ब 11 अर्ब 93 करोड लागतमा बन्ने सडक आयोजना 2074 सालमा सुरु भएको हो। आयोजना सम्पन्न गर्नुपर्ने संशोधित अवधि 2083 चैत मसान्तसम्म रहेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रत्यारोपणमा उपयोग हुने वस्तु सरकारी फार्मेसीमै अनिवार्य गर्न परिपत्र गरेको छ। मुटु, हड्डी तथा विभिन्न खालका बिरामीको प्रत्यारोपण तथा उपचारमा उपयोग हुने वस्तु अस्पताल फार्मेसीमै व्यवस्था गर्न सरकारी अस्पताल प्रतिष्ठानहरूलाई परिपत्र गरेको हो। हाल सरकारी फार्मेसीमा उपलब्ध नहुने तथा मूल्य विवरण समेत सार्वजनिक नहुँदा बिरामीहरूले महँगो मूल्यमा त्यस्ता वस्तु खरिद गर्नुपर्ने बाध्यता छ। अस्पताल फार्मेसीमा उपलब्ध नहुँदा अस्पतालमै निजी व्यवसायीले महँगोमा बिक्री गरिरहेको गुनासो मन्त्रालयमा आउने गरेको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले मन्त्रालयले अब अस्पतालमा सबै बिरामीले देख्ने स्थानमा मूल्य सार्वजनिक हुने तथा अस्पतालकै फार्मेसीमा उपलब्ध हुने गरी निर्णय गरेर परिपत्र गरिएको जानकारी दिनुभयो। मन्त्रालयले बिरामीको गुनासो आउन नदिन समेत पत्र मार्फत अस्पतालहरूलाई सचेत गराएको छ। मनसुन लागेसँगै डेंगी संक्रमण देखिन थालेको छ। जुनदेखि अगस्तसम्म अर्थात् असारदेखि भदौसम्मलाई डेंगी संक्रमणको जोखिम रहने समयका रूपमा लिइन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार जनवरी 1 देखि जुन 8 सम्म 1255 संक्रमित भेटिएका छन् भने 72 जिल्लामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। सबैभन्दा धेरै संक्रमितको संख्या काठमाडौँमा देखिएको छ। EDCD का कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगीलाई शून्यमा नै ल्याउने र डेंगी गराउने लामखुट्टे सखाप नै पार्न नसके पनि नियन्त्रण गर्न सकिने बताउनुभयो। डाक्टर दाहालले यो वर्ष मनसुन छिटै सुरु भएको र मौसमविदले पानी धेरै पर्न सक्ने आकलन गरेकाले संक्रमण बढ्न सक्ने बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा आएपछि मोरङ र सुनसरी जिल्लाका किसानहरूको जीवनस्तरमा सुधार आउन थालेको छ। परियोजनाले किसानलाई व्यावसायिक कृषितर्फ आकर्षण गराउनका साथै उत्पादनमा समेत वृद्धि हुन थालेको छ। विराटनगरबाट संवाददाता कुमुद अधिकारीको रिपोर्ट।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा आएपछि मोरङ र सुनसरी जिल्लाका किसान आर्थिक रूपमा सक्षम हुन थालेका छन्। कृषि उत्पादनमा वृद्धि गर्न परियोजनाले अनुदान दिएपछि किसानहरूको जीवन स्तरमा समेत सुधार आउन थालेको छ। 4 बिघा जग्गामा तरकारी खेती गर्दै आउनुभएका सुनसरी देवानगञ्जका किसान भुवनारायण मेहताले प्रत्येक वर्ष तरकारी खेतीबाट प्रति बिघा 5 लाखसम्म आमदानी गर्दै आउनुभएको छ।
अनुदान क्षेत्र विस्तारमा मैले यो 1 बिघा जग्गामा नि तरकारी खेती गरेपछि 5-6 लाख भने बढी पनि हुन सक्छ। छोराछोरी पढिराखेको छ।
परियोजना मार्फत सो पालिकामा तरकारी जोन कार्यक्रम सञ्चालन हुँदै आएको छ। यसैगरी अर्का किसान परशुराम मेहताले 2 बिघा जग्गामा तरकारी खेती गर्दै आउनु भएको छ। परियोजनाले अनुदानमा सवारी साधन उपलब्ध गराएपछि बिक्रीका लागि तरकारी बजारसम्म पुर्याउन अहिले निकै सहज भएको उहाँको भनाइ छ।
पहिले मैले मोटरसाइकलमा तरकारी लिएर दिनभरि त्यसै काममा हुन्थ्यो। अनुदानमा लोडर पाएपछि अब एकैचोटि जहाँ जहाँ यसको विक्रेताहरू हुन्छ, डिलरहरू, त्यहाँ त्यहाँ मैले झार्ने गर्ने गरेको छु।
परियोजनाबाट अनुदान पाएपछि रासायनिक मलको अत्याधिक प्रयोग रोक्न अर्ग्यानिक मल उत्पादनमा समेत किसानहरूले जोड दिन थालेका छन्। 50% अनुदान पाएपछि 11 लाख रुपियाँको लागतमा अर्ग्यानिक मल उद्योग सञ्चालनमा ल्याएर प्राङ्गारिक मलको प्रयोगलाई बढावा दिएको देवानगञ्जका किसान सुरेन्द्र यादवको भनाइ छ।
प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको हो, 2% आफ्नो लगानी हो। यो मल भनेको जमिनलाई पनि बिगार्दैन र यसबाट उत्पादन भएको चिजहरू शरीरलाई पनि हानि गर्दैन। वार्षिक 200-250 टन मैले सप्लाई गरेको छु, लगभग 300-350 टन उत्पादन गर्छु म।
10 वर्षे सो परियोजना अहिले अन्तिम वर्षमा सञ्चालन भइरहेको छ। परियोजनाको म्याद 1 वर्ष बाँकी रहँदा सो परियोजनालाई नयाँ फेजमा सञ्चालनका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कार्यदल समेत गठन गरेको छ। सो कार्यदलले सञ्चालित योजनाहरूको बारेमा किसानहरूको सल्लाह सुझाव समेत संकलन गरेको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हाल मुलुकका केही स्थानका पशु चौपायामा लम्पी स्किन र अफ्रिकन स्वाइन फिभर देखा परेको विषयमा अध्ययन गरी तत्काल नियन्त्रणका लागि प्रभावकारी उपाय पहिचान गर्न मातहतका निकायलाई परिचालन गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको अध्यक्षतामा आज बसेको बैठकले पशु सेवा विभाग अन्तर्गतका वरिष्ठ पशु चिकित्सकको नेतृत्वमा पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, प्रदेश मन्त्रालय अन्तर्गतका सम्बन्धित र स्थानीय तह समेतको सहभागितामा टोली गठन गरी तत्काल रोग देखा परेका क्षेत्रमा परिचालन गर्ने निर्णय गरेको छ। रोगको वस्तुस्थितिको दैनिक आवधिक रिपोर्टिङ पशु सेवा विभागले मन्त्रालयका पशु स्वास्थ्य महाशाखाका वरिष्ठ पशु चिकित्सक डाक्टर तपेन्द्र प्रसाद बोहरालाई गराउने गरी फोकल पोइन्ट तोकिएको मन्त्रालयले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पश्चिम नवलपरासीमा रहेको नेपाल गण्डक पश्चिम नहर सिंचाई आयोजनाको सेटलिङ बेसिनको उद्घाटन गर्नुभएको छ। कार्यक्रममा मन्त्री खड्काले पश्चिम नवलपरासीका नागरिकले भोगेको डुबान र सिंचाईको समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल गण्डक पश्चिमी नहरको सेटलिङ बेसिन 35 करोड लागतको परियोजनामा 2.5 वर्षमा सम्पन्न भएको हो। रुरु क्षेत्र र कालीगण्डकी नदीमा पाइने शालिग्राम संरक्षणका लागि स्थानीय सरकारसँगै स्थानीयवासी जुटेका छन्। कालीगण्डकी नदीमा अवैध रूपमा गरिएको नदी दोहनका कारण हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र मानिने शालिग्राम मासिँदै जान थालेपछि नदी र शालिग्राम संरक्षणमा स्थानीयले चासो दिन थालेका हुन्। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
दामोदर कुण्ड मुक्तिनाथबाट देवघाट क्षेत्रसम्म आएको कालीगण्डकीको तटीय क्षेत्रमा पाइने शालिग्राम महत्त्वपूर्ण सम्पदा मानिन्छ। हिजो आज शालिग्रामको चर्चा संसारभरि हुँदै जाँदा यसको महत्त्वका कारण 1008 शालिग्राम नदी किनारमा खोजेर संरक्षणमा लागेको स्याङ्जाका युवा विशाल नेउपानेको भनाइ छ।
शालिग्रामको चाहिँ महत्त्व अझै बढाउनुपर्छ, यसलाई चाहिँ विश्वमा फैलाउनुपर्छ भनेर चाहिँ 1008 शालिग्राम लिएर चाहिँ उपस्थित भएको छु।
रुरु क्षेत्रको धार्मिक तथा सांस्कृतिक महत्त्व भएकाले नेपालका विभिन्न स्थानसँगै भारतबाट समेत कालीगण्डकीमा स्नान गर्ने र प्रसिद्ध ऋषिकेश मन्दिरमा दर्शन गर्ने प्रचलन छ। हिन्दू धर्मशास्त्रहरूमा शालिग्रामलाई भगवान विष्णुको शिलाको रूपमा वर्णन गरिएकाले यसको धार्मिक महत्त्वको साथै शालिग्राम सबैको चासोको विषय बन्दै गएको कारण पछिल्लो पटक शालिग्राम महोत्सव आयोजना गरिएको रुरु क्षेत्रका स्थानीय चुरामणि तिमल सिन्हाको भनाइ छ।
पहिलो पटक चाहिँ रुरु क्षेत्रमा शालिग्राम महोत्सव आयोजना गरिएको छ। यो पर्यटन प्रवर्धनका निम्ति भए तापनि यो जति विकास हुन पर्ने हो यसले फड्को एकदमै न्यून रूपमा मारेको छ।
विश्वमा दुर्लभ मानिएको र कालीगण्डकी नदीमा मात्र पाइने शालिग्रामको उचित संरक्षण हुन नसक्दा लोप हुने खतरा बढेको छ। धार्मिक हिसाबले समेत महत्त्वपूर्ण चार धाम मध्येको एक धामले परिचित पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्र धामको विकास गर्न र शालिग्रामको प्रचार प्रसार गर्नुपर्ने बताउनुहुन्छ ऋषिकेश मन्दिरका मूल पुजारी बद्रीनाथ भट्टराई।
चार धामको एक धाम रुरु क्षेत्र धाम धार्मिक हिसाबले अति महत्त्वपूर्ण। वेद पुराणहरूमा पनि यहाँको बारेमा एकदम व्याख्या गरिरहेको छ। यो नेपालको बनारस भनेर पनि चिनिन्छ।
नेपालको एकमात्र शालिग्राम पाइने कालीगण्डकी नदी र ऋषिकेशको महिमा बढाएर प्रचार गर्न सक्ने हो भने धार्मिक पर्यटनले यस क्षेत्रको मुहार फेरिने ऋषिकेश मन्दिर व्यवस्थापन समितिका अध्यक्ष परशुराम भट्टराईको भनाइ छ।
यो क्षेत्रमा पर्यटकीय विकासहरू गर्न सकियो, प्रचार प्रसार गरेर हिन्दू धर्मावलीहरूलाई हामी यहाँ धेरै ल्याउन सक्यौँ भने यो क्षेत्रमा धेरै विकासका अभियान अगाडि बढाउन सक्छौँ।
रुरु क्षेत्रमा प्राचीन समयमा देवदत्त ऋषिले तपस्या गरेको धार्मिक मान्यता छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
मुगलिङ पोखरा सडक विस्तार अन्तर्गत पश्चिम खण्डमा 53% काम भएको छ। तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्मको खण्डमा हालसम्म आधा काम सकिएको मुगलिन पोखरा सडक योजना पश्चिम खण्डले जनाएको छ। योजना प्रमुख कृष्णबहादुर कुँवरले 24 किलोमिटर खण्डमा दुईतर्फी र 12.8 किलोमिटर खण्डमा एकतर्फी कालोपत्र सकिएको जानकारी दिनुभयो। पश्चिम खण्डतर्फ 3 किलोमिटर एकतर्फी बाँकी कालोपत्रे गर्न बाँकी रहेको र जेठको अन्तिमसम्म एकतर्फी कालोपत्र सक्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। गैरावासीय नेपालीले वंशजको आधारमा प्राप्त गरेको नागरिकतालाई निरन्तरता दिन माग गरेका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा गैरावासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेपालको संविधान जारी भएपछि विश्वभर छरिएर रहेका गैरावासीय नेपालीलाई नेपाली नागरिक सरह मान्यता दिनुपर्नेमा जोड दिनुभयो। बैठकमा रक्षा मन्त्री मानवीर राईले सरकारले मुलुकको समृद्धिका लागि गैरावासीय नेपालीलाई नेपाल फर्काउन विशेष पहल गरिरहेको बताउनुभयो।
बाँकेको राप्ती सोनारी गाउँपालिका 9 मा हुँदै आएको डुबान र कटानबाट बस्ती जोगाउनका लागि भत्ता खोलालाई तटबन्धन गरिएको छ। गुरुवा गाउँ हुँदै ढकेरी बजारसम्मको बस्तीमा प्रत्येक वर्ष डुबान र कटान गर्दै आएको भत्ता खोलाको बाढीलाई नियन्त्रण गर्ने दीर्घकालीन योजना अन्तर्गत खोलालाई तटबन्धन गरिएको राप्ती सोनारी गाउँपालिका 9 का वडाध्यक्ष सोहनलाल थारूले जानकारी दिनुभयो। पशुपतिनाथ एवं शैव धर्मका विविध आयामलाई समेटेर पाशुपत विश्वकोश पुस्तक सार्वजनिक गरिएको छ। पुस्तकका लेखक प्राध्यापक डाक्टर सोमप्रसाद खतिवड़ा र डाक्टर प्रदीप ढकालले पशुपतिनाथ र त्यस वरपरका तीर्थस्थलका बारेमा समेटेर पुस्तक प्रकाशन गरिएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रेड क्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसीले 1.5 वर्षभन्दा बढी समयदेखि प्यालेस्टिनीहरू विरुद्ध इजरायली सेनाले जारी राखेको आक्रमणका कारण गाजाको स्वास्थ्य सेवा प्रणाली पूर्ण पतनको संघारमा पुगेको चेतावनी दिएको छ। आईसीआरसीले विगत केही दिनदेखि गाजामा सीमित स्रोत साधनका बीच सञ्चालन भइरहेको केही अस्पताल वरपर आक्रमण बढेकाले चिकित्सक तथा स्वास्थ्य कर्मचारीहरूले जीवन बचाउन ठूलो चुनौतीको सामना गर्नु परिरहेको उल्लेख गरेको छ। ठूलो संख्यामा घाइते बिरामीहरूको आगमनले मेडिकल स्टाफहरू थकित भएका पनि आईसीआरसीले जनाएको छ। पछिल्लो 2 हप्तामा रफाहको आईसीआरसी फिल्ड अस्पतालमा बिरामीको संख्या 916 बढिरहेको छ। तीमध्ये 41 जनालाई आइपुगेपछि मृत घोषणा गरिएको थियो। यसैबीच इजरायलले गाजाका लागि सहायता लिएर गएको डुङ्गालाई अवरुद्ध गरेको छ। डुङ्गामा स्विडेनकी अभियानकर्ता ग्रेटा थनबर्ग लगायत अरू सहायता कर्मीहरू प्यालेस्टिनी क्षेत्रमा सहायता लिएर जाँदै थिए। भारतको महाराष्ट्र राज्यमा अत्यधिक भीडका कारण लोकल रेलबाट खस्दा कम्तीमा 4 जनाले ज्यान गुमाएका छन् भने 9 जना घाइते भएका छन्। रेल प्रशासनका अनुसार दुई लोकल रेलहरू एक अर्कासँग नजिकैबाट गुडिरहेको समयमा दुवै रेलका ढोकामा झुन्डिएर यात्रा गरिरहेका यात्रुहरू एक आपसमा ठोकिएका थिए, जसका कारण केही यात्रु रेलबाट खसेका थिए। प्रशासनले घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्ने राहत तथा उद्धार कार्यमा तीव्रता दिएको छ भने घटनाबारे विस्तृत छानबिन सुरु भइसकेको जनाइएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नयाँ भन्सार विधेयकले भन्सार प्रशासन र राजस्व परिचालनमा रहेका समस्या समाधान गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुँदै अर्थमन्त्री पौडेलले राजस्व चुहावट रोक्न, भन्सार प्रणालीलाई पारदर्शी र विश्वसनीय बनाउन, अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न विधेयकले योगदान गर्ने बताउनुभयो। राष्ट्रिय सभाको सोमबारको बैठकले भन्सार विधेयक 2080 लाई विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा सबैभन्दा धेरै राजस्व पेट्रोलियम पदार्थको आयातबाट संकलन गरेको छ। यस अवधिमा भन्सार कार्यालयले पेट्रोलियम पदार्थबाट 64 अर्ब 50 करोड राजस्व संकलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा 5 थरीका पेट्रोलियम पदार्थ आयात गर्नका लागि 1 खर्ब 55 अर्ब 94 करोड रकम खर्चिएको छ। आयातबाट प्राप्त कुल राजस्वमा मुख्य 20 वस्तुबाट प्राप्त राजस्वको योगदान बढिरहेकोमा त्यसमध्ये पेट्रोलियम पदार्थको अंश 46.26% रहेको छ। वीरगञ्ज भन्सार कार्यालयका भन्सार प्रशासक दीपक लामिछानेले भन्सारको मुख्य राजस्वको स्रोत नै पेट्रोलियम पदार्थको आयात र सवारी साधनको आयातमा निर्भर रहेको बताउनुभयो। त्यस्तै दोस्रो राजस्व संकलन भने यातायातका साधन र तिनका पाट पूर्जाको आयातबाट भएको छ। यस्ता पाट पूर्जाको आयातबाट 15 अर्ब 24 करोड राजस्व संकलन भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंकले देशका विभिन्न 10 स्थानमा शाखा कार्यालय विस्तार गरी कारोबार प्रारम्भ गरेको छ। धनुषा जिल्ला स्थित शाखा कार्यालय नगराइन, स्याङ्जा जिल्ला स्थित शाखा कार्यालय बैरघारी, कञ्चनपुर जिल्ला स्थित शाखा कार्यालय झलारी, कैलाली जिल्ला स्थित शाखा कार्यालय टिकापुर र सुखड काठमाडौँ जिल्ला स्थित शाखा कार्यालय कपन, रूपन्देही जिल्ला स्थित शाखा कार्यालय सैना मैना, दाङ जिल्ला स्थित शाखा कार्यालय देउखुरी, गोर्खा स्थित शाखा कार्यालय पालुङटार र सर्लाही जिल्ला स्थित हरिवन शाखा कार्यालयहरू विस्तार गरी कारोबार शुभारम्भ गरेको राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ। यो विस्तारसँगै राष्ट्रिय वाणिज्य बैंकका शाखा कार्यालयहरूको संख्या 307 पुगेको छ। नेपाली शेयर बजारको परिसूचक नेप्से 4 दिनपछि सोमबार बढेको छ। यस दिन नेप्से परिसूचक 23.19 अङ्क अर्थात् 0.88% बढेर 2653.09 बिन्दुमा कायम भएको छ। यस दिन परिसूचक बढे पनि बजारको कारोबार रकम भने घटेको छ। सोमबारको कारोबारमा विभिन्न 324 कम्पनीहरूका 78,448 किता शेयरहरू 8 अर्ब 68 करोड 93 लाख 50 हजार रुपियाँमा किनबेच भएका छन्। सोमबारको कारोबारपछि बजार पुँजीकरण 44 खर्ब 19 अर्ब 21 करोड 54 लाख बराबर पुगेको छ।
अब खेल समाचार रमेश टमट्टाबाट।
लुम्बिनी प्रदेश U14 राष्ट्रिय विद्यालय खेलकुद अन्तर्गत एथलेटिक्समा च्याम्पियन बनेको छ। लुम्बिनी सर्वाधिक 4 स्वर्ण जित्दै च्याम्पियन भएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा भएको प्रतियोगितामा कर्णाली प्रदेश 2 स्वर्ण र 5 रजत साथ दोस्रो भयो। गण्डकी प्रदेश र मध्य प्रदेश समान 2 स्वर्ण, 1 रजत र 1 काँस्य सहित संयुक्त रूपमा तेस्रो भयो। 12 स्वर्णका लागि प्रतिस्पर्धा भएकोमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशले 1-1 स्वर्ण जित्यो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा अन्तिम दिन सोमबार छात्र छात्रामा 3-3 गरी 6 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। सुनापति सैलुङ अल्ट्रा म्याराथन दौड समितिको आयोजना तथा एथलेटिक्स परिवार नेपालको समन्वयमा तेस्रो संस्करणको सैलुङ अल्ट्रा रेस यसै सातादेखि हुने भएको छ। यही जेठ 31 गतेदेखि रामेछापमा आयोजना हुने सो प्रतियोगितामा महिला तथा पुरुषतर्फ खुल्ला 55 किलोमिटर दौड र 5 किलोमिटर दौड सञ्चालन हुने सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिता संयोजक एवं सुनापति सैलुङ अल्ट्रा म्याराथन दौड समितिका अध्यक्ष लालबहादुर मगरले जानकारी दिनुभयो। प्रतियोगितामा 55 किलोमिटर दौडमा महिला तथा पुरुषतर्फ प्रथम हुने खेलाडीलाई 1 लाख तथा दोस्रो हुने खेलाडीलाई 50,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा करिब 150 खेलाडीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रदेश स्तरीय पुरुष हकी प्रतियोगिताको उपाधि कोशी प्रदेशले जितेको छ। मध्यपुर थिमी नगरपालिका दिव्येश्वरी स्थित रोयल नेपाल फुटसलमा भएको फाइनलमा कोशीले गण्डकी प्रदेशलाई 5-3 गोलले हरायो। कोशीका लागि मनोज चौधरीले 2 तथा प्रदीप राजवंशी, दिल्ली चौधरी र रोशन चौधरीले 1-1 गोल गरे। गण्डकीका असीम बहिकले 2 तथा पवन परियारले 1 गोल गरे। लुम्बिनी प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि दाङ जिल्लाले जितेको छ। राष्ट्रपति रनिङ सिल्ड 2081 को प्रदेश स्तरीय उपाधि दाङ जिल्लाले हासिल गरेको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 बेलझुन्डी रंगशाला र अरनीको मैदानमा जेठ 23, 24 र 25 सम्म प्रतियोगिता सञ्चालन भएको थियो। प्रतियोगितामा प्रदेशका 11 जिल्लाको सहभागिता रहेको थियो।
निस्कने थलो प्रतिनिधि सभा बैठक 12 दिनदेखि अवरोध। सामान्य विषयमा संसद अवरोध गरेर विपक्षी दलहरूद्वारा गैर जिम्मेवारी प्रदर्शन र विपदको क्षति न्यूनीकरणका लागि कोशी प्रदेशमा भइरहेको तयारीका विषयमा प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रामप्रसाद आचार्यसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भए यता प्रतिनिधि सभाको बैठक चल्न सकेको छैन। विपक्षी दलको एकपक्षीय अडानका कारण जनताको आवाज बोलिने सार्वभौम संस्थालाई बन्धक बनाउने प्रयास गरिएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
अध्यागमन विभागका सहसचिव तीर्थराज भट्टराई सहितका कर्मचारीलाई भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएपछि एक अमूर्त माग राखेर विपक्षीले संसदलाई बन्धक बनाउने प्रयास जारी राखेका हुन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम मुछिएको आरोप लगाउँदै निष्पक्ष छानबिनका लागि भन्दै संसदलाई हतियार बनाएका हुन्। यस प्रकरणमा गृहमन्त्री संलग्न भएको कुनै आधार भने कुनै पनि निकायले सार्वजनिक गरेका छैनन्। उसो त गृहमन्त्रीमाथि कुनै उजुरी वा छानबिन चलेको छैन। स्वयं गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र त्यस सम्बन्धमा आफ्ना कुरा संसदमा राख्ने बताइसक्नु भएको छ। त्यति मात्रै होइन, आरोप प्रमाणित भए सजायको भागीदार बन्ने मात्र होइन, राजनीतिबाट नै टाढा बस्ने उहाँले बताउनु भएको छ। यद्यपि सोही कुरालाई लिएर प्रतिनिधि सभा जस्तो गरिमामय र सार्वभौम निकायको बैठक हुन नदिनु कदापि राम्रो होइन। संवैधानिक व्यवस्था अनुसार आगामी आर्थिक वर्षका लागि सरकारले नयाँ बजेट सार्वजनिक गरिसकेको छ। यदि विपक्षीले एकहोरो ढिपी छाडेर संसद सुचारू गराउन पहल गरेका हुन्थे भने अहिले बजेटमाथिको छलफलमा दलहरू व्यस्त हुन्थे। तर अनाहकका मागका सम्बन्धमा विपक्षीसँगको छलफल र बैठकमै सांसद र शीर्ष नेताले समय खर्चिरहनु परेको छ। 19 खर्ब 64 अर्ब रुपियाँको यसपटकको बजेटलाई स्वयं विपक्षीले समेत यथार्थपरक र सन्तुलित बजेटका रूपमा लिएका छन्। निजी क्षेत्र त झन यसपटकको बजेटबाट उत्साहित भएको बताइरहेका छन्। यस्तो अवस्थामा संसदमा पेश भएको बजेटमाथि महत्वपूर्ण गहन छलफल गरी यसलाई छिटो पारित गर्नु आम नागरिकको हितमा हुन्छ। त्यो गर्न सकेको अवस्थामा आम नागरिकले के सत्तापक्ष के विपक्षी सबैलाई धन्यवादको पात्रका रूपमा चित्रण गर्ने अवस्था आउन सक्छ। तर विपक्षी दलहरू भने संसद चल्न नदिएर संसदलाई राजनीतिको थलोका रूपमा उपयोग गरिरहेको पाइन्छ, जुन न्यायोचित र तर्कसंगत छैन र कदापि हुने छैन। अझै आफ्ना जनप्रतिनिधि मार्फत सार्वभौम संसदमा आम नागरिकका कुरा राख्न पाउने अधिकारको पनि हनन भएको छ। अझ आरोप लागेकै भरमा संसद चल्न नदिने र मन्त्रीले राजीनामा दिँदै जाने हो भने संसद चल्नै नसक्ने अवस्था आउन सक्छ। पछिल्लो केही समय यता अहिलेको व्यवस्था विरोधी सल बोलाइरहेका छन्। यद्यपि त्यस्ता समूहहरू थकित भइसकेको पनि संकेत आउन थालेको छ। तर सरकार र मन्त्री परिषद सदस्यसँग असम्बन्धित मुद्दामा बारम्बार संसद अवरोधको अवस्थाले व्यवस्थालाई बलियो होइन कमजोर बनाउन मलजल पुगेको छ। देश र जनताका पक्षमा काम गर्छु भन्ने हो भने सबै दलहरू एकत्रित भएर संसदको गरिमालाई बचाई राख्नुपर्ने दायित्व बढेको छ। दलहरूका लागि कुनै पनि कुरामा चित्त नबुझे त्यसबारेको छलफलको थलो हो संसद। तर लगातारको अवरोधले प्रतिगमनलाई सहयोग पुग्छ, लोकतन्त्रलाई असहयोग गर्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। बजेट अधिवेशन भए पनि कतिपय विधेयक एवं कानून बनाउने महत्वपूर्ण दायित्व संसदलाई छ। कानूनको अभावमा कतिपय संवेदनशील क्षेत्रमा अप्ठ्यारो स्थिति सिर्जना हुने खतरा छ। शिक्षा विधेयकका कारण विद्यालयमा पर्न सक्ने असर, निजामती विधेयकका कारण कर्मचारी संयन्त्रमा पर्न सक्ने असर त यसका उदाहरण मात्रै हुन्। यी विषयमा गम्भीर बन्दै राजनीतिक दलहरूले सम्पूर्ण शक्तिका स्रोत मुलुकका नागरिक र उनीहरूको प्रतिनिधित्व रहने संस्था संसद नै भएको कुरामा अभिप्रेरित गर्नुपर्ने हुन्छ। जनताका पीरमर्का र कानून निर्माणका लागि छलफल गर्ने थलोका रूपमा प्रमाणित गर्नुपर्दछ। जस्तोसुकै समस्या पनि संवादका माध्यमबाट संसदमा नै समाधान निस्कन्छ भन्ने कुरा विपक्षीले हेक्का राख्नु पर्दछ। मुलुकका सबै खाले समस्याको समाधान गर्ने सार्वभौम अधिकार संसदमा छ। संविधानको परिधिभित्र रहेर संसदमा सबै खाले असहमति र विमति राख्न पनि यही व्यवस्था र संसदमा पाइन्छ। संसदबाट टुङ्ग्याउन र मिलाउन सकिने विषयलाई विषयान्तर गरी संसद अवरुद्ध गर्नुले आपसमा दूरी बढाउने काम गरिरहेको छ। 2062-63को जनआन्दोलन मार्फत मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित हुने चरणमा छ। संघीयताको कार्यान्वयनले अझै अन्तिम गन्तव्य पाइसकेको छैन। यो अवस्थामा व्यवस्थाको संरक्षण र यसका विरुद्ध प्रतिवादमा दलहरू उत्रिनु पर्दछ। यो व्यवस्था रहे मात्रै नागरिकले आफ्ना अधिकार माग्न सक्छन्, दलहरूले विरोधका स्वर निकाल्न सक्छन्, अर्थात् सहज रूपमा मौलिक अधिकारको रक्षा हुन्छ। तर व्यवस्थामाथि नै प्रहार भइरहँदा सामान्य विषयमा संसद अवरोध गरेर विपक्षी दलहरूले गैर जिम्मेवारी प्रदर्शन गरेका छन्। यो रोकिनु जरुरी छ।
कोशी प्रदेश सरकारले विपदको क्षति न्यूनीकरणका लागि विपद बीमा र बस्ती स्थानान्तरण गर्ने तयारी सुरु गरेको छ। प्रदेश विपद परिषदको बैठकले कोशी प्रदेशमा क्षति न्यूनीकरणका लागि बस्ती स्थानान्तरण र विपद बीमा गर्ने निर्णय गरेको हो। बैठकले विपदको क्षति कम गर्नका लागि विभिन्न 7 महत्वपूर्ण निर्णय गरेको छ। यिनै विषयमा केन्द्रित रहेर कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रामप्रसाद आचार्यसँग सहकर्मी ऋषिकान्त पौडेलले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
सचिवज्यू, यहाँलाई कार्यक्रम घटना र विचारमा स्वागत छ।
हस्, धन्यवाद छ यहाँलाई पनि।
अब मनसुन सुरु भइरहेको छ, यो बेलामा खास गरी कोशी प्रदेशलाई विपदको केही जोखिम स्थलका रूपमा पनि लिएको छ। प्रदेश सरकारले विपदको क्षति न्यूनीकरणका लागि के कस्ता कामहरू अगाडि बढाइरहेको छ?
एकदम सान्दर्भिक प्रश्न यहाँले गर्नुभएको छ। हामी खास गरी मनसुनभित्र प्रवेश गरिसकेका छौँ र अहिले हाम्रा विज्ञले भने बमोजिम चाहिँ जेठको 18 गतेबाटै यसपालि चाहिँ अब मनसुन भित्रिसकेको र यो असोजको पनि आधी उधीसम्म चाहिँ मनसुन रहन्छ, कायम रहन्छ भन्ने खालको कुराको जानकारी तपाईँ हामी सबैलाई प्राप्त भएको छ। र यो खास गरी विपद जोखिमको हिसाबले हेर्ने भने कोशी प्रदेश पनि अलिकति जोखिमयुक्त प्रदेशकै रूपमा चाहिँ यसलाई लिएको छ र प्रदेश सरकारले चाहिँ खास गरी कोशी प्रदेश सरकारले विपदजन्य घटनाहरूलाई अब हामीले नियन्त्रण गर्न त सक्दैनौँ, तर त्यसबाट हुने धनजनको क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उच्च प्राथमिकता दिएर विपद सहितको कार्यदल बनाएर चाहिँ हामीले यसको बारेमा चाहिँ एकदम गहिरो तरिकाले यसपालि अध्ययन गराएको थियौँ। यही सन्दर्भमा चाहिँ अहिले प्रदेश सरकारले चाहिँ खास गरी दुईटा ज्यादै महत्त्वपूर्ण, यस कोशी प्रदेशका चाहिँ 137वटै पालिकामा पुगेर उहाँहरूले तथ्याङ्क लिएर जोखिमको अवस्था के छ, त्यस्तो खालको अवस्थामा चाहिँ जोखिममा पर्न सक्ने घर बस्तीहरूको अवस्था के छ भन्ने खालको कुराहरूको चाहिँ तथ्याङ्क उहाँहरूले लिएर आउनु भएको छ। त्यही कुरालाई चाहिँ सम्बोधन गर्ने गरी अहिले हामीले चाहिँ हामी खास गरी कोशी प्रदेशको विपदसँग जोडिएका सम्पूर्ण निकायहरू, प्रदेश सरकार, प्रदेश सुरक्षा निकायहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति सँग समेत समन्वय गरेर तयारीको अवस्थामा रहेका छौँ।
अब खास गरी जोखिमका क्षेत्रहरूमा बस्ती छ, ती बस्तीहरूलाई परिवारलाई सार्ने पनि योजना सार्नु भएको छ, अगाडि ल्याउनु भएको छ।
हो,
त्यस्ता कति परिवार छन् र उनीहरूलाई कहाँ सार्ने तयारी गर्नुभएको छ?
यस्तो छ। अहिले खास गरी हामीले अब आजै हामीले प्रदेश विपद व्यवस्थापन परिषद माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसेर हामीले केही निर्णयहरू आज गरेका छौँ। यसरी गरेका निर्णयहरूमध्ये चाहिँ खास गरी यो प्रदेश विपद व्यवस्थापन रणनीतिक कार्ययोजना हामीले स्वीकृत गरेका छौँ। त्यस्तै अर्को ज्यादै महत्त्वपूर्ण अर्को डकुमेन्ट पनि यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य प्रदेश कार्ययोजना 2082 पनि हामीले स्वीकृत गऱ्यौँ। प्रत्येक स्थानीय तहमा र वडा लेभलसम्म पुगेर चाहिँ हामीले यो विपदजन्य जोखिमको अवस्थाको बारेमा तथ्याङ्क लिएर आएका छौँ र त्यो तथ्याङ्कले केही इन्डिकेट गरिरहेको छ कि केही ठाउँहरू चाहिँ खास गरी पहिरोको हिसाबले जोखिमपूर्ण छन् भनेर चाहिँ इन्डिकेट गरेर चाहिँ सङ्ख्यात्मक हिसाबले नै केही त्यो रिपोर्टमा आज हामीलाई प्राप्त भएको छ र त्यो रिपोर्ट चाहिँ आज विधिवत रूपमा स्वीकृति पनि भइसकेको छ। अब यस्ता खालका जहाँ चाहिँ हामीले सम्भावित भोलिको चाहिँ मनसुनजन्य विपदमा चाहिँ जोखिमपूर्ण क्षेत्र छन् भनेर ठहराएका क्षेत्रलाई चाहिँ अब हामीले तुरुन्तै व्यवस्थापन गर्नुपर्ने र त्यहाँ चाहिँ केही उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गर्नुपर्ने कुराहरूको बारेमा त्यसलाई इन्डिकेट गरेका हुनाले आजै चाहिँ यो प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले ज्यादै महत्त्वपूर्ण एउटा निर्णय पनि आज गरिएको छ। र यसरी निर्णय गर्दाखेरि चाहिँ अब यसमा एउटा उच्च सतर्कता अपनाउने, त्यसका लागि चाहिँ अब प्रचार प्रसारका कुराहरू, त्यहाँको अहिलेको अवस्था के छ भन्ने खालको कुराहरूको बारेमा तत्त निकायलाई हामीले एलर्टनेस गराउने कुराहरू छँदैछ। साथसाथै अब त्यस्ता खालका ज्यादै उच्च जोखिमयुक्त भएका बस्ती र घरलाई चाहिँ स्थानान्तरणको प्रबन्ध पनि मिलाउने भन्ने विषयमा आजको निर्णय भएको छ। र यसमा चाहिँ अब खास गरी यो घर निर्माण गर्नुपर्ने विषय भएको हुनाले अब यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह सबै सरकारको यसमा सहभागिता, संलग्नता र चाहिँ समन्वय हुनुपर्ने देखिन्छ। र यसमा चाहिँ प्रदेशको तर्फबाट चाहिँ हाम्रो अब यो विपदमा क्लस्टर हुन्छ हाम्रो, खास गरी भौतिक संरचनाहरू, घरहरू, पूर्वाधारहरू, संरचनाहरू बनाउने विषयमा प्रदेशको सम्बन्धित निकायलाई हामी पत्राचार गरेर पठाउँछौँ। यो सम्भवतः यो निर्णय भर्खरै हामीलाई प्राप्त भएको छ र आजै हामी पठाउने तर्खरमा छौँ हाम्रै प्रदेशको संरचनालाई। र माथि पनि हामीले सङ्घीय सरकारलाई पनि यो विषयको बारेमा चाहिँ हामी चाहिँ जानकारी गरी चाहिँ गर्ने भन्ने विषयमा पनि आजको निर्णय भएको छ। र यसमा चाहिँ हामी स्थानीय तहलाई पनि स्थानीय विपद व्यवस्थापन समिति मार्फत चाहिँ हामीसँग प्राप्त भएको रिपोर्टलाई बेस मानेर चाहिँ त्यहाँ पनि हामीले पत्राचार गरेर चाहिँ हामी यो समन्वयमै गर्नुपर्ने कुरा छ, यो एक्लै गर्न सकिने अवस्था होइन। यो समन्वयमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका बिचमा समन्वय गरेर हामी गर्छौँ।
जस्तो यहाँहरूले यो बिमाको पनि कुरा अगाडि सार्नु भएको छ, यो बिमा चाहिँ कसरी लागू हुन्छ, कसरी कार्यान्वयन हुन्छ र कस्ता व्यक्तिले यो बिमाहरू गर्नेछन्?
विपद बिमाको कार्यक्रमलाई चाहिँ अब इन्ट्रोड्युस गर्नुपर्छ। यसमा थप अलिकति जस्तो हामीले अहिले बुझेअनुसार चाहिँ अरू प्रदेशमा पनि यो कार्यक्रम इन्ट्रोड्युस भइसकेको छ, उहाँहरूको पनि अनुभवलाई समेट्दै र बिमा कम्पनीहरूसँग पनि छलफल गर्दै हामी अलिकति त्यस्ता खालका बढी जोखिम भएका क्षेत्रबाट चाहिँ यो कार्यक्रम सुरु गर्नुपर्छ। अब यदि विपदबाट चाहिँ त्यस्तो खालको चाहिँ धनजनको क्षति कस्तो भएको छ, संरचनाको क्षति कस्तो भएको छ, कृषि बाली नालीको क्षति कसरी भएको छ भन्ने विषयमा उहाँहरूसँग बसेर यो कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भनेका छौँ। हामी यो उसमा बढ्छौँ। अब सायद अब यो आर्थिक वर्ष त अन्तिम भइसकेको छ, आगामी आर्थिक वर्षबाट हामी पाइलोटिङको हिसाबमा पनि यो कार्यक्रममा हामी जान्छौँ।
जति यो बिमा चाहिँ कसरी सुरु हुन्छ? जोखिमयुक्त बस्तीका जो बासिन्दाहरू छन् उहाँहरूबाट तपाईँहरूले लगत सङ्कलन गरिसक्नु भएको छ कि अब गर्ने तयारी हो कि?
होइन, लगत त हामीसँग जोखिमका केही क्षेत्रहरू अघि पनि हामीले भन्यौँ, जस्तो काहीँ काहीँ त स्थानान्तरणै गर्नुपर्ने कुराहरू पनि छन् र अरू चाहिँ केही सम्भावित भोलिका लागि चाहिँ अलिकति लङ टर्मबाट पनि उहाँहरूलाई चाहिँ सिफ्ट गर्नुपर्ने कुराहरू छन्। र अब कतिपय विपदहरू हामीले सोचे भन्दा पनि फरक तरिकाको हुँदैन भन्ने ठाउँमा पनि कहिलेकाहीँ हुनसक्छ। तर अब त्यो काल्पनिक कुरा भन्दा पनि अहिलेको हाम्रो तथ्याङ्कले चाहिँ जहाँ जहाँ सम्भावित विपदजन्य जोखिमको अवस्था भएको क्षेत्रलाई हामीले चाहिँ फाइन्डिङ गरेका छन्, त्यसमध्येको पनि प्राथमिकताको क्रममा चाहिँ पहिलो नम्बरमा चाहिँ सबभन्दा बढी जोखिम भएका क्षेत्रहरूलाई चाहिँ स्थानान्तरण हुनेहरू स्थानान्तरण गर्न सकिनेलाई हामी त्यतातर्फबाट पहल पनि गर्छौँ, प्रयास पनि गर्छौँ भने अर्कोतिर चाहिँ जहाँ बस्नु भएको छ अहिले स्थानान्तरण हुनुहुन्न त्यो क्षेत्रमा चाहिँ अब हामी बिमा कम्पनीहरूसँग कुराकानी गरेर त्यस पछाडि चाहिँ अब त्यसमा उहाँहरू इन्डिभिजुअलको योगदान के रहने, प्रदेश सरकारको चाहिँ भूमिका र संलग्नता के हुने, सङ्घीय सरकारको पनि यदि यसमा चाहिँ आवश्यक पर्यो भने उहाँहरूको स्थानीय सरकारको के हुने भन्ने विषयमा उहाँहरूसँग बसेपछि अनि हामी यसमा जान्छौँ।
कोशी प्रदेशमा कतिवटा जिल्ला चाहिँ यो अत्याधिक जोखिमयुक्त क्षेत्र रहेछन् विपदका लागि?
होइन, यस्तो छ, अब हामीसँग कोशी प्रदेशका 14वटा जिल्ला हुन्। अब यो चाहिँ हाम्रो चाहिँ यो मौसमी विपददेखि लिएर अरू विभिन्न खालका विपदहरू, अरू थुप्रै खालका विपदहरू हामीले अहिले डे टु डे फेस गरिरहेका छौँ। जस्तो अस्ति चैत वैशाखमा आगलागीबाट थुप्रै क्षति भयो, त्यो बेलामा चट्याङबाट पनि यहाँ थुप्रै क्षति भयो भने अब यो मौसमी जस्तो हामी मनसुनभित्र प्रवेश गरिसकेको अवस्थामा पहाडतिर चाहिँ पहिरोको जोखिम धेरै हाम्रा पहाडी जिल्लाका अलमोस्ट जिल्लाहरूमा चाहिँ अहिले खास गरी चाहिँ के अरे ताप्लेजुङदेखि लिएर पाँचथर, तेह्रथुम, सङ्खुवासभा जिल्लाहरू चाहिँ सबभन्दा बढी, त्यसै गरी खोटाङ, ओखलढुङ्गाका भेगहरू पनि त्यस्तै खालको चाहिँ अहिले भल्नरेबल अवस्थामा चाहिँ यो देखिएका छ। यसमा चाहिँ अब बाढीको कुराहरू छ, पहिरोको कुराहरू छ भने अब तराईतिरका प्राय जसो झापा, मोरङ, सुनसरी, उदयपुर जस्ता जिल्लाहरू चाहिँ प्रत्येक वर्ष चाहिँ डुबानमा चाहिँ परेका छन्। त्यसो हुँदाखेरि अब यो हाम्रो चाहिँ विपदको चाहिँ फरक फरक खालको चाहिँ काहीँ बाढीको कुरा छ, काहीँ पहिरोको कुरा छ, काहीँ डुबानको कुरा छ, काहीँ कटानको कुरा छ भने अरू पनि मौसमी खालका विपदहरू अघि पनि मैले भने यहाँ चट्याङबाट पनि थुप्रै यसपालि मान्छेको धनजनको क्षति भएको छ, हावाहुरीबाट पनि अहिले त्यत्तिकै क्षति भएको छ, त्यसै गरी चाहिँ आगलागीका घटनाहरू पनि त्यत्तिकै चाहिँ अहिले हामीले चाहिँ यहाँ व्यवस्थापन गरिरहेका छौँ। यी घटनाहरू पनि कतिपय चाहिँ देखिएका छन्, यो पनि समस्याको रूपमा देखाएका छन्। त्यसो हुँदाखेरि अहिले हामी चाहिँ अब यो सबै घटनामा हामी जान सक्दैनौँ, तर अहिले हामीलाई प्रारम्भिक रूपमा चाहिँ खास गरी पहिरोको जोखिम भएकोलाई चाहिँ अलिकति बढी संवेदनशील रूपमा हामीले हेरेका छौँ। अब त्यहाँबाट सायद अब यसमा अलिकति हामी बिमा कम्पनी र हाम्रो विज्ञ समूहसँग पनि बसेर प्रायोरिटाइज गर्नुपर्ने कामहरू बाँकी छ हाम्रो। अब यो तुरुन्तै हामी गरिहाल्छौँ र यसरी चाहिँ पहिरो र यो हिसाबमा चाहिँ अलिकति जानुपर्ने र अलिकति डुबानको क्षेत्रमा पनि तराई क्षेत्रमा चाहिँ त्यसरी जानुपर्छ कि भन्ने हिसाबमा हामीले सोचेका छौँ अहिले।
अब यी त भयो पूर्व तयारीका कुरा। जब विपद आइपर्छ त्यस पछाडिका उद्धार तथा राहतका सन्दर्भमा चाहिँ प्रदेश सरकारको तयारी चाहिँ के के गरिरहनु भएको छ?
होइन, अहिले पनि हामीले यस्तो छ, अहिले तत्कालै पनि अहिले पनि मैले अघि भने धेरै खालका चाहिँ विपदहरू, विभिन्न मौसमी विपदहरू अहिले पनि हामीले फेस गरिरहेका छौँ र यसमा प्रत्येक दिन जस्तो यहाँ आजै पनि हामीले अहिलेसम्म हामीले झन्नै झन्नै तपाईँको चाहिँ 76 लाख बराबरको चाहिँ यो तत्काल चाहिँ राहत दिने पर्ने रकमहरूको बारेमा चाहिँ आजै पनि हामीले चाहिँ अनुमोदन गर्नुपर्ने थियो, त्यो गऱ्यौँ हामीले। डे टु डे हामीले क्षतिको आधारमा उहाँहरूलाई तत्काल चाहिँ हाम्रो मापदण्ड हामीले बनाएका छौँ र स्वीकृत मापदण्ड बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ हामीले क्षतिको अनुपातको आधारमा मापदण्ड बमोजिम चाहिँ राहत उपलब्ध गर्ने गरेका छौँ। त्यो काम भइ पनि रहेको छ भने अरू पनि हामी तयारीको क्रममा छौँ। अहिले जस्तो विपदजन्य सामग्रीहरू हामीले चाहिँ भण्डारण गरेर राखेका छौँ। अब हाम्रा गोदाम घरहरू एकदम अपडेट गरेर राखेका, सवारी साधनहरू विपदमा प्रयोग हुनेहरूलाई पनि हामीले तैनाथी अवस्थामा राख्ने भनेर आजकै निर्णय पनि हामीले पारेका छौँ र यो कुराहरूको बारेमा हामीले एकदम सूक्ष्म रूपमा चाहिँ हामीसँग भएको सबै हाम्रो चाहिँ क्षमता के हो त, हामीसँग जनशक्ति, तालिम प्राप्त जनशक्ति कति हुनुहुन्छ र यो गोदाममा भएका सामानहरूको अहिलेको अवस्था के छ, अरू सङ्घ संस्थाहरू पनि जो विपदसँग जोडिनु भएको छ उहाँहरूसँगको अवस्था के छ भन्ने खालको कुराको अवस्थाको बारेमा हामी बसिरहेका छौँ र त्यो आवश्यकताका आधारमा वितरण पनि हामीले गरिरहेका छौँ। र भोलिको अझ योभन्दा अब बर्खा लागेको हुनाले अरू विभिन्न खालका घटना हुन सक्ने सम्भावना भएको हुनाले त्यसका लागि पनि हामी तयारीकै अवस्थामा बसेका छौँ। हामी अब हामीसँग रहनुभएका चाहिँ जिल्ला विपद व्यवस्थापन समितिहरू पनि हामीसँग जोडिनु भएको छ। अब यो विषय चाहिँ राष्ट्रिय विषय पनि हुने भएको हुनाले हामी सङ्घीय सरकारसँग माथि सङ्घीय गृह मन्त्रालयसँग पनि हामी समन्वयमै यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ, काम गरिरहेका छौँ।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रामप्रसाद आचार्य। हवस् त कार्यक्रम घटना र विचार आजलाई यति नै। बुधबार विविध विषयवस्तुका साथ उपस्थित हुने नै छौं। आजको कार्यक्रमबाट सहकर्मीहरू बेलिना थापा, ऋषिकान्त पौडेल, सीताराम गुरागाई, माया पाण्डे र म कार्यक्रम संयोजक बेन्जु सुवेदी बिदा हुन्छौं। नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो। Radio Nepal, radio Nepal, radio Nepal.
सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ।
जय नेपाल, सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले सार्वजनिक सेवा प्रसारण radio Nepal, metro traffic FM लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा पनि सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक आवरण प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
प्रहरी महानिरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा जेठ 23 गते आयोजित कार्यक्रमबीच 1-184 समूहको प्रहरी निरीक्षक आधारभूत तालिमको उद्घाटन सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक थापाले नागरिकबाट कुशल प्रहरी अधिकृतको रूपमा संगठन तथा राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिन सक्ने काबिल अधिकृतको रूपमा रूपान्तरण गरी व्यावसायिक प्रहरी बनाउने कठिन तालिमलाई अनुशासित, मर्यादित, लगनशील र धैर्यवान भई उच्च मनोबलका साथ हासिल गर्नुपर्नेमा जोड दिनुभयो। अहिलेको बदलिदो परिस्थितिमा पुलिसिङ ज्यादै चुनौतीपूर्ण रहेको बताउँदै उहाँले तालिमको अवधिमा सिकाइने ज्ञान, सिप र कौशलले व्यावसायिक प्रहरी जीवनमा आइपर्ने जस्तोसुकै कठिन परिस्थितिलाई पनि सामना गर्न प्रभावकारी हुने चर्चा गर्नुभयो। उक्त कार्यक्रममा सोही प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। साथै प्रहरी